चौरासीमा जसुकै मेयर भयो नि, के अरे उपमेयर भयो भने जनतालाई माया गर्ने, छाती पिटेर मै हुँ म गर्छु भनेर आउनुपर्छ।
चाहिँ अलिकति ऐन्द्र विक्रम बेगाको अलिकति शालीनपन होइन, अलिकति नरम, अलिकति मान्छे मिलनसार भएको कारणले र अहिले हालको काम हेर्दाखेरि 2-3 महिनाभित्रमै उहाँले यति उलटपुलट गरिराख्नु भएको छ, यति काम गरिराख्नु भएको छ। सत्य कुरो बोल्नुपर्छ। मलाई सत्य कुरो बोल्नुमा कसैसँग केही डर छैन, तर पूर्वाग्रही पनि म भएर बोलेको होइन। मलाई ऐन्द्र विक्रम बेगा चाहिँ त्यही एकदम ठिक हुन्छ जस्तो लाग्छ। अब मेरो पार्टीबाट चाहिँ नाम आएको छैन अहिलेसम्म होइन।
भनेपछि 84।
अब म पनि एउटा कुनै पार्टीमा छु होइन।
हजुरको पार्टी
अब म नेपाली काङ्ग्रेसकै हो। मेरो सिधै सिधै भन्दै मलाई बोल्नुमा कसैसँग डर कि लाग्दैन मलाई।
सिधा भन्दाखेरि हजुर
त्यसले गर्दा मेरो पार्टीको चाहिँ नाम आएको छैन।
अवसरवादी भइहाल्यो नि।
त्यसै गरिकन हजुर, त्यसै गरिकन अर्को सबै समय नमस्कार, तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू यतिखेर हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन।
ऊ त अवसरवादी, सिधै म त अवसरवादी भन्छु
राजन दर्शकबिन सधैँ चाहिँ उपस्थित भइसकेको छु र त्यसै गरिकन हामी गाउँघरमा बोल्ने कुराकानी जस्तै हामी विभिन्न ठाउँमा गएर तपाईँलाई उहाँहरूलाई सोध्नेछौँ, चौरासीमा धरानको मेयर को बन्छ होला, तपाईँको विचारमा के छ भनेर सोध्नेछौँ। उहाँहरूको प्रतिक्रिया जे छ तपाईँलाई जस्तो जस्तै म देखाउन लागिरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, अनलाइन हेर्दै गर्नु होला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र जति पनि चौरासीमा मेयर, उपमेयर, वडाध्यक्ष, सदस्य जो जो आउनुहुन्छ धरान विकासको लागि आओस्, समृद्धि होइन, राम्रो काम गरोस्, जनताको आवाज बोलोस्, बुलन्द आवाज बोलोस् भन्ने हामी ईश्वरसँग प्रार्थना गर्न चाहन्छौँ। र हामी यो त्यो भन्दैनौँ, जो सुकै आए पनि पार्टीबाट होस् या स्वतन्त्रबाट आओस्, धरानको विकास र समृद्धि गरोस् भन्ने। दर्शकबिन हामी यहाँ घुम्दै फिर्दै धरान 8 भोटेपुलको यहाँ टेम्पो स्ट्यान्डमा आएको छौँ। गुरु हुनुहुन्छ। गुरु नमस्कार, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार हजुर, नमस्कार, नमस्कार, सन्चै आरामै।
सन्चै हुनुहुन्छ? ल गाउँले गफ गरौँ है हजुर, गाउँघरको गफ, गाउँले गफ।
हजुर, हस् हस् हस्
गाउँले गफमा के कुरा हो भन्दाखेरि होइन, तर सुरुमा यो कुरा गरौँ, यो टेम्पो चाहिँ अटो रिक्सा चाहिँ कति भयो तपाईँले चलाउनु भएको?
हजुर। यो मैले 2063 सालदेखि,
अहिले कति वर्ष भयो टोटल अहिलेसम्म?
अब 20 वर्ष, 19-20 वर्ष कति भयो।
हजुर कति नम्बरबाट बस्नुहुन्छ गुरु?
म वडा नम्बर 17, मनोज भट्टराईको वार्ड।
17 है। भनेपछि यो किन्नु भएको चाहिँ थुप्रै वर्ष भयो।
यो भर्खर किनेको, यो चार्जिङवाला निकालेको भर्खर एक महिना हुनु आँट्यो, एक महिना हुनु आँट्यो।
ए चार्जिङवाला यो कति लाग्दछ यसलाई किन्दा चाहिँ?
यसलाई 8.5 ठ्याक्कै पुग्छ, 8.5 9 पुग्छ।
8.5 लाख रुपियाँ। युरोप जाने पैसा हाल्नुभयो?
युरोप जाने हाल्ने भयो। यहाँ युरोपमा गएर 24 घन्टा खट्नुभन्दा यहाँ 8 घन्टा खटेर यहीँ कमाउने भनेर मेरो यसले 3-4 हजार कमाउँछ मजाले।
दिनमा यसले कति दिँदैछ त? सर्लकै 3-4वटा हात्ती कमाउँछ।
सर्लक्कै लाग्ने बोरामा खाने घर।
यो कुन कुन ठाउँ जान्छ त?
यो धरानको नेपालभरि जहीँ पनि पुग्छ।
होइन यहाँ तपाईँको यहाँ सेन्टरबाट चाहिँ भोटेपुल चोकबाट चाहिँ
यहाँबाट भोटेपुल घोपा क्याम्प रेलवे जतै पनि धरानभरि लोकल, अनि अब भेटर सेटर उता विराटनगर इटहरी रिजर्भमा सबै जतै पनि।
यसको दाम कति भयो भन्नुभयो?
यसको 8.15 हो, इन्सुरेन्स कागजको गरेर 8.5 पुग्छ। अनि अझै स्टाब्लाइजर किन्नु पऱ्यो भने, अनि घरको लाइनहरू एमसिबी बढाउनु पऱ्यो भने 9 पुग्छ चार्जरवाला।
चार्जरवाला है, इलेक्ट्रिकवाला।
हजुर,
यसको त लाइसेन्स पर्छ नि होइन?
यसको लाइसेन्स अटोको लाइसेन्स।
अटोको लाइसेन्स छ।
हजुर
ल अब हाम्रो गाउँले गफ सुरु भयो। गाउँले गफमा चाहिँ के छ भन्दाखेरि तपाईँ हामी भोटर होइन, धरानवासी हो। अब चौरासीमा चाहिँ धरानको मेयर को बन्छ होला भनेर हुन्छ नि त गाउँघरमा होइन, त्यही कुरा।
हजुर हो, हजुर
अब नाम चाहिँ को गएको छ बजारमा भन्दा नि सम संस्कृति पार्टीबाट धनबहादुर राई आएको छ नाम।
हजुर। ऊ त अवसरवादी भइहाल्यो नि।
त्यसै गरिकन हजुर, त्यसै गरिकन अर्को,
ऊ त अवसरवादी, सिधै म त अवसरवादी भन्छु त्यो मान्छे।
चाहिँ कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगा छ
अब एमालेबाट जितेर उठेर आएर फेरि अर्कातिर कुद्ने, फेरि अनि कता कुद्ने, त्यस्तो हुन्छ त।
होइन। सुन्नु है, अर्को चाहिँ कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगा हुनुहुन्छ होइन। अर्को चाहिँ समाजसेवी निना चन्द राई, त्यसै गरी नेकपा एमालेबाट हुनुहुन्छ अहिले चाहिँ जय कुमार राई, पूर्व सांसद पनि हुनुहुन्छ।
हजुर हजुर।
अब यी चार मध्ये चाहिँ को चाहिँ चौरासीको मेयर हुन्छ होला जस्तो लाग्छ तपाईँको विचारमा?
अब मेरो विचारमा, मेरो आफ्नो विचारमा है, फेरि अरूको चाहिँ के छ मनमा थाहा भएन।
अब हेर्नुहोस् है तपाईँ हामी अब होइन भोट जोसुकैलाई दिँदा हुन्छ, तर हुन्छ कि भन्ने कुरा विचारमा चाहिँ
मेरो आफ्नो विचारमा चाहिँ मलाई चाहिँ अब ऐन्द्र बेगै ठिक लागेको छ।
भनेपछि चौरासीमा ऐन्द्र विक्रम बेगा नै मेयर हुन्छ जस्तो लाग्छ।
इमान्दार सोझो हुनुहुन्छ उहाँ, एकदम राम्रो मान्छे जस्तो लाग्छ मलाई चाहिँ। मेरो विचारमा उहाँ अडिग भएर अब माओवादीबाट आउनुभएको, अडिग भएर कतैतिर कुद्नु भएको छैन होइन।
हजुर हजुर, उहाँको काम चाहिँ कस्तो लाग्छ ऐन्द्र विक्रम बेगाज्यूको?
मलाई उहाँको काम एकदम गुड लाग्छ, राम्रै लाग्छ। अहिले गरिराख्नु भएको छ उहाँले, गरे खोइ उहाँले बाटो साटो पनि लागि परेर गरिराख्नु भएको छ।
गरिराख्नु के के काम देख्नु भएको छ त अहिलेसम्म?
अब अघि हिजो भोलि अब भनेको होइन, भोलि नलिन भनेको होइन।
ए
अनि सबै बाटोघाटो पनि राम्रो लागिराख्नु भएको छ। यो सुकुम्बासी बसोबासको लागि पनि उहाँ लागि परिराख्नु भएको छ होइन। घर नम्बर दिने क्रममा सबै गाउँ कता कता गरेर यसो सबै राम्रै गरेर।
अहिले यो चाहिँ के को ट्याक्स दिँदै हुनुहुन्छ अहिले?
हजुर, यो पार्किङको नयाँको यो पार्किङ चाहियो अरे।
अहिले भर्खर माग्नु आउनुभएको थियो नि पैसा।
म यो पुरानो 30 रुपियाँ पुरानो एक्सचेन्ज गरेको टेम्पो, अनि त्यो पुरानो टेम्पोको यो एक्सचेन्ज गरेको पार्किङ 30 रुपियाँ तिरेको मैले वार्षिक गरेको, त्यसको लिएर यहाँ टाल्दा भएन अरे, सब डाकै डाका।
ए कति तिर्नुहुन्छ पार्किङको?
अब मैले एक्सचेन्ज गरेपछि त्यसको त मेरो आउँदैछ नि त, त्यो टेम्पो त कबाडीमा गयो।
हजुर।
अनि त्यो लिएर यहाँ टाल्दा मेरो त एउटै होइन, एक्सचेन्ज गरेपछि पाउनु पऱ्यो नि त।
ल ठिक छ गुरु, 84को मेयर चाहिँ आइन्द्र विक्रम बेगा हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर, म मेरो विचारमा चाहिँ, मेरो आफ्नो पर्सनल विचारमा चाहिँ मलाई उही मनपर्छ।
तपाईँको विचारमा मनपर्छ होइन? अब पार्टी के अरे दल जुनसुकै होस् होइन, जोसुकै होस्, तर राम्रो धरानलाई विकास गर्ने होस् होइन।
अब अरू जोसुकै होस् राम्रो, सबैलाई यसो गएर सबैको घर घरमा पुग्ने यसो बाटोघाटो सबै गाउँ।
हाम्रो गाउँले गाउँमा चाहिँ अब 84मा चाहिँ मेयर आइन्द्र विक्रम बेगा नै फेरि हुन्छ कि?
मलाई मेरो विचारमा चाहिँ फेरि अरूको के छ त थाहा भएन।
ल यो अनि यो चार्जरवाला अटो हुन्छ नि टेम्पो, यो चाहिँ कतिको चाहिँ वारेन्टी छ, कति वर्षको चाहिँ
यो 3 वर्ष ग्यारेन्टी वारेन्टी हो, 1.5 लाख किलोमिटर हो, 1.5 लाख किलोमिटर कुद्नु, 1.5 लाख कुद्नुको लागि 3-4 वर्ष लाग्छ।
सर्लकै? यो 1 लाख किलोमिटर, 1.5 लाख किलोमिटर, यो राम्रै छ, माइल्सहरू राम्रै दिन्छ यसले।
अहिले राम्रो, अहिले नयाँ भएकोले होला राम्रै दिइरहेको छ अहिलेसम्म।
ल हस् त, धन्यवाद गुरु, धन्यवाद।
धन्यवाद।
ल दर्शकहरू हामी, ओहो दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, ठिकै छु।
कति नम्बरबाट बस्नुहुन्छ?
मेरो 9 नम्बरबाट
9 नम्बरबाट। ल दाजु त व्यवसाय पनि गर्नुहुन्छ होइन, एकदम खुसी लाग्छ।
व्यवसाय गर्थेँ, अहिले छाडिरहेको।
अहिले सबै छोड्नुभयो। ल दाजु, प्रश्न चाहिँ गाउँले पाराको छ है दाजु, गाउँघरमा होइन के अरे सल्लाह हुन्छ, यसो कुराकानी हुन्छ होइन, चिया गफ त हुन्छ नि त।
भन्नु नि।
अनि गफ हुँदाखेरि अब दाजुभाइ दिदी पनि आफन्त गोता होइन, साथीभाइ बस्दाखेरि कुराकानी हुन्छ, 84मा चाहिँ को मेयर बन्छ होला भन्ने पनि हुन्छ। अनि अहिले चर्चामा चाहिँ को को आएको छ भन्दाखेरि सम संस्कृति पार्टीबाट धनबहादुर राई, अहिले कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, त्यसै गरी समाजसेवी निना चन्द्र राई र अहिले भर्खरै ताजा चाहिँ नेकपा एमालेबाट चाहिँ जयकुमार राई, जो चाहिँ पूर्व सांसद पनि हुनुहुन्छ, माननीय पनि हुनुहुन्छ, उहाँ पनि 84को लागि मेयरको आकाङ्क्षी छ भनेर कुरा आएको छ। भनेपछि तपाईँको विचारमा चाहिँ यो 84मा चाहिँ को मेयर पो हुन्छ कि भनेर मनमा लागेको छ भने कुराकानी भनिदिनुहोस् न।
ए ल भाइ, प्रश्नको लागि धन्यवाद है।
को? हजुर हजुर,
अब सबैजना राम्रै हुनुहुन्छ है, सबैको जय होस्, सबैजना राम्रो हुनुहुन्छ।
सबै राम्रो, सबैको जय होस्। तर यसो
अब त्यति मध्येमा पनि अब राम्रो मध्येमा अब मलाई मेरो चाहिँ पर्सनल कुरा हो होइन, मेरो कसैप्रति पूर्वाग्रह नराखिकन बोल्नुपर्छ होइन, सब पछिको कुरा हो।
हजुर हजुर, भोट दिने भनेको पछिको कुरा हो, तर यसो
अब सबै राम्रै राम्राहरू छन् होइन, र पनि मलाई चाहिँ अलिकति ऐन्द्र विक्रम बेगाको अलिकति शालीनपन होइन, अलिकति नरम, अलिकति मान्छे मिलनसार भएको कारणले र अहिले हालको काम हेर्दाखेरि 2-3 महिनाभित्रमै उहाँले यति उलटपुलट गरिराख्नु भएको छ, यति काम गरिराख्नु भएको छ। सत्य कुरो बोल्नुपर्छ, मलाई सत्य कुरो बोल्नुमा कसैसँग केही डर छैन, तर पूर्वाग्रही पनि म भएर बोलेको होइन। मलाई ऐन्द्र विक्रम बेगा चाहिँ त्यही एकदम ठिक हुन्छ जस्तो लाग्छ होला। अब मेरो पार्टीबाट चाहिँ नाम आएको छैन अहिलेसम्म होइन।
भनेपछि 84मा
अब म पनि एउटा कुनै पार्टीमा छु होइन, अब म नेपाली काङ्ग्रेसकै हो।
हजुरको पार्टी
मेरो सिधै सिधै भन्दै मलाई बोल्नुमा कसैसँग डर लाग्दैन मलाई, त्यसले गर्दा मेरो पार्टीको चाहिँ नाम आएको छैन होइन, आएको अहिलेसम्म देखेको छुइनँ र अहिले भाइले पनि सोध्नु भएन होइन।
सिधा भन्दाखेरि हजुर काङ्ग्रेस पार्टीबाट धरानमा नाम आएको छैन उम्मेदवारको आकाङ्क्षी। हजुर हजुर,
त्यसले गर्दाखेरि यी मध्येमा अब सबैजना राम्रै हुनुहुन्छ होइन, सबैजनालाई शुभकामना छ। तर मलाई चाहिँ ऐन्द्र विक्रम बेगा हुन्छ कि भन्ने जस्तो लाग्छ।
पो हुन्छ कि मेयर पो भन्ने है, हुन्छ कि भन्ने होइन, यो हुन्छ 100% हुन्छ, कसैले भन्नु सकिँदैन होइन।
पो भन्नेलाई त्यो त अब भविष्यको कुरो हो, भविष्य कसले के देखेको छ र भन्ने कुरा।
होइन, हुन्छ कि भन्ने कुरा यसो सरसल्लाह हुन्छ होइन, उँभो हुन्छ कि।
अब भयो भने झन् अझ राम्रो नि, अब के फरक पर्छ, काम राम्रै गर्दैछ, ए के फरक पर्छ ल बोल्नुमा।
ल दाजु, अनि के दिनहरू कसरी बितिरहेछ दाजु?
ल ठिकै छ भाइ, राम्रै छ, यस्तै छ।
अनि दाजु के अरे यसो योगाहरूतिर पनि जानुहुन्छ भन्ने सुनेको थिएँ,
योगा यसो अलिअलि गरिन्छ, एक्सर्साइज गरिन्छ घरमा, त्यही हो भाइ।
एक्सर्साइज गर्दै हुनुहुन्छ दाजु?
एक्सर्साइजहरू गरिन्छ घरमा।
ल दाजु, अरू के छ दाजु भावी योजनाहरू?
अरू सबै ठिकै छ भाइ।
सबै ठिकै छ है।
सबै
अब के भन्न चाहनुहुन्छ दाजु जाँदा जाँदै देश विदेश हुनुभएका तमाम दर्शक बिनालाई?
दर्शकवृन्दहरूलाई अब के भन्नु, राम्रो होस् होइन, धरानको विकास यसरी नै अगाडि बढ्दै जाओस्।
जोसुकै मेयर आए पनि 84मा होइन, धरान विकास गरोस्, राम्रो काम गरोस्,
जोसुकै मेयर आए पनि राम्रो काम गर्नेलाई सपोर्ट गरौँ, सकारात्मक सोचौँ, राम्रो काम गर्नेलाई ऊर्जा दिउँ, यही नै भन्नु चाहन्छु म धरानी जनताहरूलाई।
सबैको जय होस्, जय विकास, जय धरान होइन।
सबैको जय होस्, जय विकास, जय धरान, जय विकास होस्, राम्रो होस्।
ल हवस् त दाजु, धन्यवाद हजुर।
ल भाइ, ल धन्यवाद।
दर्शकबिन, यतिखेर हामी हिँड्दै हिँड्दै ठ्याक्कै बगरकोटमा आइसकेका छौँ। ओहो, यहाँ सुन्दर एकदम मजाको किराना पसल रहेछ, या सब्जी पसल रहेछ। नमस्कार बडी, हजुरको दोकान
नमस्कार। मेरो दोकान सब्जीहरू,
सब्जीहरू के के छ हजुर? सब्जीमा चाहिँ
सब्जीमा टमाटर छ, दाल छ, 50-60 रुपियाँ केजी,
प्याज चाहिँ कसरी केजी छ? टमाटर चाहिँ,
टमाटर 50,
अनि त्यसपछि दाल चाहिँ कालो दाल,
कालो दाल 300,
अनि चटपटे पनि बेच्नुहुन्छ। चटपटे चाहिँ कतिको आउँछ?
कतै 50को 100को आउँछ।
दिनभरिमा कति जति बिक्री हुन्छ
बिक्री त अब
हजुर?
यसो अलिअलि
टोटल कति जति भन्नुहोस् त, कति 800-900 भन्दैछ, कति बिक्री हुन्छ
800-900, 1200, कहिले 3000 भइहाल्छ।
एकै दिनमा? 3000 भनेपछि महिना 3 3 9 90,000 पो हुन्छ त महिनाको त।
अलिअलि यसो बिक्छ, अलिअलि बसी बिहालो बसी बिहालो यसो मन भुलाउने बाटो गरेको।
कहिले काहीँ 3000, कहिले चाहिँ 800, 900, 1000 पनि हुन्छ होइन? ल ल बडीले अस्ति पनि फेरि एकचोटि आउनु है मिडिया भन्नुभएको थियो होइन, म आएँ। अब गाउँले गफ गरौँ है बढी, गाउँले गफ गरौँ होइन, कुराकानी गरौँ।
अनि
गाउँले गफ चाहिँ कस्तो छ भन्दा नि, अब 84मा चाहिँ धरानको मेयर को बन्छ होला भन्ने हुन्छ नि त कुराकानी।
हजुर
त्यसमा चाहिँ को रहेछ भन्दा संस्कृति पार्टीबाट धनबहादुर राई, अहिलेका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, त्यसै गरी समाजसेवी निना चन्द राई र त्यसै गरी नेकपा एमालेबाट अहिले 84का लागि हुन्छ नि आकाङ्क्षी, मेयरको आकाङ्क्षी भनेको जयकुमार राई, पूर्व सांसद पनि हुनुहुन्छ, नरेश कुमार लिम्बूको नाम पनि चलिरहेको छ।
हजुर
यी तीमध्येमा चाहिँ 84को चाहिँ मेयर, धरानको मेयर को हुन्छ होला तपाईँको विचारमा भनिदिनुहोस् त, यसो सोचिराख्नु भएको छ
हजुर। धरानको मेयर अब कुन, अब हामीले सोचेको अब ताकेको त अब उनीहरूले हामीले भनेर हुँदैन, उनीहरूले
होइन? तपाईँको विचारमा चाहिँ को हुन्छ होला भनेर सोचिरहेको।
म सक्छु भनेर छाती पिटेर आउनुपर्छ।
राम्रो मान्छे आउनुपर्छ, धरानको विकास गर्ने, समृद्धि गर्ने, जोसुकै होस्।
राम्रो मान्छे आउनु, धरानको विकास गर्ने मान्छे जोसुकै आयो भने म सक्छु भनेर छाती पिटेर आउनुपर्छ।
हो, त्यस्तो चाहिँ को देख्नु भएको छ त 84मा?
84मा अब त्यो हेर्नै पर्छ।
हजुर
अहिले नै तोकेर भन्नु हुँदैन, हामीले हेर्नुपर्छ।
हजुर हजुर।
तर आफै छाती पिटेर चाहिँ मनमा मनभित्रैबाट म गर्छु भनेर चाहिँ हात छोडाएर आउनुपर्छ।
ओहो, भनेपछि 84मा जो आए पनि छाती पिटेर धरान विकास गर्छु होइन, धरान अगाडि बढाउँछु भनेर चाहिँ आउनु पर्यो, जोसुकै मेयर जुनसुकै पार्टीबाट स्वतन्त्रबाट आए पनि होइन, राम्रो मान्छे आउनु पर्यो,
जसुकै पनि हात छोडाएर म गर्छु भनेर आउनु। राम्रो मान्छे आउनु पर्यो, विकास गर्ने मान्छे आउनु पर्यो, हाम्रो जनतालाई माया गर्ने मान्छे आउनु पर्यो।
जनताको आवाज बोलिदिने होइन भन्ने चाहना छ।
चाहना छ हामीलाई।
ओके, अनि मच्छर कतिको आउँछ बढी तपाईँहरूको घरतिर?
मच्छर त अब यतिखेर आउँछ, अब डेङ्गुले भेट्ने बेला भइसक्यो मच्छरले खाएर।
मान्छे मच्छर निकै आउँछ।
मच्छर आउँछ नि, बर्खा लाग्यो, अब
झुल त लाउनुहुन्छ नि सुत्ने बेलामा?
के झुल्लाउनु गर्मीले।
होइन, झुल लगाउनु पर्छ। घरको छेउछेउमा खाल्टाखुल्टी छ भने पानी जमेको छ भने त्यसलाई पुर्नुपर्छ। त्यस्तो काम गर्नुभएको छ कि छैन?
गर्नुपर्छ, पुर्नुपर्छ,
त्यस्तो काम गर्नुभएको छ कि छैन?
छोप्नुपर्छ पानी।
होइन, खल्टाखुल्टीमा पानी जमेको छ भने त्यसलाई पुर्नुपर्छ।
पानी अलिअलि जम्दैछ
मान्छे मच्छरदानी लगाएर सुत्नुहुन्छ कि सुत्नुहुन्न? मच्छरदानी लाउनुहुन्छ?
आरामै।
मच्छरदानी
मच्छरदानी छ।
छ, लाउनु है मच्छरदानी, न भोलि इन्सेफ्लाइटिस कालाजार डेङ्गु हुनसक्छ है।
खै सरकारहरूले अब बर्खा लाग्यो, अब मच्छरदानी ल्याइदिनु पर्ने हो, जनतालाई हेर्नु पर्ने हो।
सचेत
मच्छरदानी जनतालाई सबैले सरकारले ल्याइदिनु पर्ने हो क्या। सधैँ त ल्याइदिन्थ्यो, अहिले त दिँदैन।
जस हामीले चाहिँ शिक्षा दिने हो होइन, ज्ञान दिने होइन, भने चाहिँ मच्छरदानी लगाएर सुत्नु पर्यो, छेउछेउमा खल्टाखुल्टी पानी जमेको छ भने पुर्नु पर्यो होइन?
पुर्नु पर्यो, छोप्नु पर्यो पानी,
हजुर, जस खुसी हुनुहुन्छ होइन?
खुसी हुनु पर्यो नि।
84मा जोसुकै मेयर आए पनि धरान विकास होस्, समृद्धि होस्, जनतालाई माया गर्छ होइन त?
84मा जसुकै मेयर भयो नि, के अरे उप मेयर भयो भने जनतालाई माया गर्ने, छाती पिटेर मै हुँ म गर्छु भनेर आउनुपर्छ।